हेलो गाइज, नमस्ते। आज धेरै दिन पछाडि मैले भ्लग स्टार्ट गरेको छु। यहाँदेखि कसरी मेरो बिल्ला खालि मेरो बिल्ला गर्नुहुन्छ, खालि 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 केही भन्नु हुँदैन, गाह्रो छ गाइज मलाई। म मात्रै कति देखाउनु। हेर्नु कुहिरो कस्तो छ पाँचथरमा। आए बिल्ला गर्ने मान्छे खालि मेरो बिल्ला गरेको छ, काम नपाएर। हामी चाहिँ अहिले हटिया जाँदैछौँ। हटिया लाग्छ नि त शनिबार पाँचथरमा फिदिममा, अनि हटियामा जाँदैछौँ। बिहानै नुहाइ धुवाइ गरेर चटक्क परेर दुईजना जाँदैछौँ। अनि त्यस पछाडि हटिया गएर सब्जी के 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 ल्याउनु पर्ने छ। ए पाँचथरको फिदिमको हटिया कत्रो लाग्दो रहेछ, म तपाईँलाई देखाउँछु है त गाइज। हामी चाहिँ यहाँनिर कच्ची बाटोबाट, सर्टकटको बाटोबाट गएको। खासमा चाहिँ उतादेखि चाहिँ राम्रो बाटो थियो, यहाँ चाहिँ अलिक कच्ची कच्ची बाटो छ, बनिँदैछ जे होस् बाटो। यहाँदेखि चाहिँ ठ्याक्कै शनिबारे बजार पुगिन्छ, त्यही भएर सर्टकट बाटो खोजेर हामी चाहिँ हिँडेको हो। आमा धुम्मिएको दिन, असार आज कति गते, 1 गते, असार 1 गते भएर होला। हुन त 2-3 दिनै भयो धुम्म परेको, तर आज चाहिँ निकै धुम्म परेछ। यहाँबाट सुरु हुन्छ हटिया चाहिँ, यो शिवालय मन्दिर छेउमा। तर हामी अलिक ढिलो आयौँ नि त, बिहानै लाग्ने हो। अब मान्छे आउने जाने धेरै मान्छे गइसक्यो। यता कपडा हटिया लाग्छ। आज त सानो लागेको छ हटिया। के के पाउँछ सबै देखाउँछु है म। यहाँनिर लाग्ने हो हटिया चाहिँ। लिची र आँपको सिजन भएकोले होला लिची र आँप मात्रै जस्तो छ। ए हटिया। शिवालय मन्दिर। तपाईँको कुरो के हो? फोटो खिच्नु भन्नुभएको? यो मकैको चामल कसरी हो? यहाँनिर यस्तो यस्तो पाइँदो रहेछ आँप, लोकल आँप। कसरी हो यो आँप? 20 रुपियाँ भाग अरे। यस्तो यस्तो पाइँदो रहेछ। फिदिम बजार हेरौँ है गाइज। यो मेन रोड, यो मेची राजमार्ग हाइवे यो चाहिँ भयो। यहाँ माथि हटिया लाग्ने ठाउँ हो। अब हामी चाहिँ गएको लागेको। हजुर के भन्नुभएको? यो चाहिँ खेतै धान रोपेको जस्तो छ त, के हो यस्तो सानो सानो? अचम्म नि, यहाँ बजारको बिचमा फेरि तल्लोपट्टि होइन। गलियो गर्मी भएर अनुहार बिचरा। धेरै हिँडिसक्यौँ हामी आज, त्यही भएर गल्यौँ। कस्तो राम्रो आएको क्या मेरो भिडियो चाहिँ। आइफोन होइन तैपनि कस्तो राम्रो आउँछ क्या। मोबाइल राम्रो हुनु पर्दो रहेछ। अब यता नराम्रो मान्छेलाई पनि राम्रो देखाउँछ यता आफ्नो। यहाँ खासमा मान्छे नराम्रो भने फोटो चाहिँ भिडियो चाहिँ राम्रो आउँछ।
गलेर अनुहार ओह गल्यो नि त, धेरै हिँड्यो आज। अनि अझै थोरै छैन हिँड्नुपर्ने, के हार्नु गाह्रो छ हामीलाई। अब हामी यहाँदेखि चाहिँ उता चाहिँ के पो इलाम जाने बाटो, यो चाहिँ पल्लोटार जाने हो। अब हामी पल्लोटार जाँदैछौँ। भिरालो छ नि यहाँनिर, डर लागेको छ पहिरो आउँदा पानी पर्दा, तर बाँसले गर्दा त्यस्तो नहोला। गल्नु भएन? आयो गाली खानुले हैरान छु है गाइज म त। जतिखेर खिच्छु भिडियो त्यतिखेरै गाली खानुपर्छ। आयो उँधो हो कि उँभो नै थाहा भएन मलाई त। यहाँ मासतिर पनि छ अर्को बाटो, यता पनि छ अर्को बाटो। कता हो कता, तपाईँले कहाँ ल्याउनु? ला बिरालो सुरी हेर सुरी, अब म बाटो नकाट्नु। औ बिल्ली सुरी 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 सुरी, के हो के भयो सुरी? बिचरा कस्तो माया लाग्दो हौ। सुरी यता यता आऊ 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 यता सुरी। बिचरा कहाँ हिँडेको हो? आयो कस्तो मजाले पो आउँछ फेरि। यहाँ चाहिँ काठ उद्योग थियो, छ रहेछ, बनाएको छ भन्दै थियो, हो रहेछ साँच्ची नै। यो चाहिँ काठ उद्योग। उफ यस्तो दिन छ र पनि गर्मी कति हो, बाफ्रे मरे म। उफ हेर मकै धान चरा चमरा धान के पो धान चमरा आउनु थालेछ। कुदाइ त खतरा छ त नि सरको। आइए मैले पुरै भिडियो चाहिँ खिच्न पाइनँ गाइज, कुदेको यस्तो खतरा कुद्नु भएको थियो कि यहाँदेखि पाँच थर फिदिम बजार दामी देखिँदो रहेछ। तर यो दिन चाहिँ अलिक धुम्म परेर हो। खै खै हेर न मेरो भिडियो। हामी आइपुग्यौँ। के खिच्नु अरे भन्नु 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 त ल, भन्नु न, मलाई सिकाउने, मलाई सिकाउने। हेर भाइ यहाँ गाइज, यो भाइ चाहिँ अघि यहाँनिर मैले गुड मर्निङ भनेको भाइ। आयो लाजले भुतुक्कै।
Hello good morning guys. ए गुड आफ्टरनुन भइसक्यो अब त।
कति बज्यो हौ?
कि 12 बजी पछाडि मात्रै हो त नि साँच्चै।
यो भिडियो लाउँदा गुड आफ्टरनुनै हुन्छ होला, गुड इभिनिङ पो हुन्छ होला भिडियो लाउँदा त।
भिडियो लाउँदा गुड इभिनिङ नै हुन्छ।
कस्तो राम्रो आएको नि भ्यू चाहिँ।
तपाईँको फोटो राम्रो आउँछ नि।
बस खोइ मङ्की
हेलो गाइस, अलिक परसम्म जाउँ न गाइस।
भाग्छ होला नि त।
केही गर्दैन, भाग्दैन हौ, जानु न।
ए लु जाउँ।
यहाँका बाद के दुईवटा भने तिनवटा चारवटा पाँचवटा
अब हान्छ है।
खोइ
केही गर्दैन
बाँदर,
पर छ जानु न।
अघि बिरालो त हातमा आएको थियो, अब बाँदर आउँछ,
बोलाउनु न गर्दै बोलाउनु त।
बाँदर आउँछ आउँदैन है यहाँनिर।
ए बाटोको छेउमा कति जान्छन् गाइस, अलिक छेउतिर हेरेर जाउँ, साह्रै छेउमा नजाउँ।
ए ऊ ऊ ऊ ऊ ऊ ओर्ल्यो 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 बाँदर ओर्ल्यो।
ओ केटा हो, आइज आइज, तिमीहरूको भिडियो बन्दैछ यहाँ।
ऊ आमा कति धेरै
ए भाइरल हुन्छ हौ, आऊ न यता।
भाइरल हुन्छ हौ।
ए केटा हो,
आमा भाइ, 50-60वटा भन्दा बढिरहेछन् भाइ।
भाग्यो नि त, तिमीसँग डरायो भाइ।
म यी ढुङ्गा टिप्न थालिहालेँ।
नहान न, यहाँ हेरौँ न एकछिन। ए ऊ ऊ ऊ
ऊ तल हेर न ताने, ऊ तल हेर त, ऊ त्यहाँ
खोइ आमा
ताती लागेर पो जाँदै रहेछ नि।
ए कति हो कति कति धेरै बाँदर।
तँलाई मर्छ आज।
त्यही भएर त रुङ्नुपर्छ त दिदी।
लु है, म चाहिँ पल्लो कटारमा चाहिँ घर बनाउँदिनँ होला भाइ।
हेर्नु यो बिजोग बाँदर खेदाउनको यस्तो छ है।
आमामामामा।
खालि मेरा साथीहरूले त के अरे कामै गर्दैनस् भन्थे, के हेर केटा हो यहाँ, भरे म पठाइदिन्छु हेर है, यहाँनिर बाँदर खेदाउनु परेको कम त हालत छ मेरो यहाँ।
अँ बिजोक बिजोक रमाइलो।
बिजोग रमाइलो बाँदर आएर
अँ सुरजको केटाहरूले हेर्नु है लु।
कामै नदिने, कामै गर्दैन त
होइन, केटाहरूलाई देखाएको कि केटीहरूलाई देखाएको?
जे
लु है गाइज, ओइ माथिबाट हान्दैछ, माथिबाट नै हान्दैछ।
हेलो हेलो, हामी छौँ है तल।
हामी छौँ के हामीलाई नै हानेको त होइन होला नि। खोइ बाँदर कहाँ गयो? भिडियो खिच्नु न, तपाईँले खिच्दा त हुन्छ नि त। म र सुरज ढुङ्गा हान्छौँ, छिटो भिडियो खिच्नु न।
हेलो
गाइज हामी छौँ। लु न छिटो, सुरज र म भिडियो, ए म र सुरज उ गर्छौँ ल त। बोक्नु, हामी दुईजना हान्छौँ ढुङ्गा।
हान्नु यतै त फर्किन्छ है।
हामी पारिपट्टि आइपुग्यौँ। ऊ त्यो ऊ यहाँबाट अघि आएको हामी यता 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 यो के अरे बाँदरलाई खेदाउँदै आएको हामी।
लाइभ गर्दा नि
अनि अमला निकाल्ने काम हुँदैछ है। एउटा निकाल्नु त
सानो फलेको रहेछ।
छैन हौ यहाँ। लेकमा पो हुन्छ होला त पानी अमला।
हो नि, यसले जान्छ, यसले लान्छ होला। लेकमा पानी अमला हुन्छ।
आयो यो बोट मात्रै भएको होला हौ यहाँ त छैन नि। ए यस्तो गर्मीमा त खाउँ खाउँ लाग्ने नि।
यहाँ त अहिले पानी फालेको
उफ, गर्मी भएर नि आमा घाम चाहिँ लागेको छैन कि गाइज। गर्मी भन्नु नि यति छैन। कस्तो पानी अमला खाउँ खाउँ लाग्दो भएको छ क्या दिन चाहिँ खासमा छैन होला।
यहाँ बसेर पानी।
पानी अमला धुनलाई नाला खन्दै।